मर्निङ साथीहरू, अनि आज चाहिँ फेरि पनि हामी हाम्रो दैनिक कार्य सुरु गर्न गइरहेछौँ। कोही डोका र कोदाली बोकेर हिँड्दैछन्, अनि म पनि यसरी जाँदैछु। र बिहानीको राम्रो मौसम छ। यो खुट्टाले त अनि यसो खुम्च्याउनु नि हुँदैन, यस्तो चाहिँ भएपछि त अनि बिजोग रमाइलो भइगयो नि। उताबाट ल्याउनुपर्छ कान्छी, उताबाट ल्याउनुपर्छ।
तल होला नि त, तल होला नि त, तल पुग्छ होला।
पहिला कुन त के गर्ने कि?
अनि मम्मी आएपछि यसले गर्दा
ए अँ त्यसो गर्दा नि हुन्छ। पहाडी निर्मल डाँडा त यस्तो राम्रो देखिँदो रहेछ, घाम पनि त्यहाँसम्म लाग्यो।
यतै छोडौँ है त,
ए ल ल ल,
तल त छैन होला।
आज पनि कामतिर लाग्यो साथीहरू हामी चाहिँ यसरी। सो यहाँ बाटोहरू पनि यस्तो अप्ठ्यारो अप्ठ्यारो छ कि अनि यसरी हिँड्नुपर्छ। पहिला त यही बाटो सजिलो लाग्थ्यो, हो अहिले चाहिँ यही बाटो अप्ठ्यारो लाग्छ, किनभने अब उ भयो नि त, के अरे बानी भयो नि त। सो त्यही भएर आया फेरि क्रिक क्रिक घोच्दै पनि छ है। अब चाहिँ हामी चाहिँ यसरी जाँदैछौँ साथीहरू। आया घोचेर त नि मारेको नि हौ। मकैबारीतिर लाग्यो साथीहरू हामी चाहिँ यसरी। सबै मकैबारी मकैबारी छ, हेर्नुहोस् मकैबारी पनि छ, अनि त्यसपछि ऊ पनि छ गाउँबारी पनि। अनि म चाहिँ यसरी हिँड्दैछु। बनाएको भने मान्छेहरू हेत्तेरी
हेर
कोदा उचाल्नै नसक्ने कोदाली छ, अनि उचाल्न नसक्ने होइन यो त सकिन्छ, तर ऊ के अप्ठ्यारोवाला कोदाली।
त्यही त बिजोग छ,
नहल्लाउनु तिम्मा मम्मीले हल्लाउनु खोज्छ।
हजुर नहल्लाउ भन
बिजोग छ नि, बिजोग छ दिप्सन, बिजोग। कति राम्रो आउँदो रहेछ हौ आकाशको भ्यू चाहिँ।
अब राम्रो बाउरो बाउरो बाउरो
राम्रो छ नि त। वाउ भन न।
कान्छी, घाममा मकै खन्दा कस्तोवाला फिल आइरहेछ?
हजुर एकदम मजा अरे,
मजावाला फिल आइरहेको छ। लौ न यस्तो भए पो आफू चाहिँ गलेर प्याक्कै भएर बसिरहेको छु, प्यात्त भएर बसिरहेको छु।
एकदम मजा।
म चाहिँ कति प्लाट्टै भएर बसिरहेको
झार छ फेरि उस्तै मकैबारीमा। ह्याप्स गर्ने बेला भरे कान्छी।
ह्याप्स गर्ने बेला भइगयो रहेछ।
ल
ल ठिक छ त भन न, ह्याप्स पनि गर्नु पर्यो।
मकै त खनिहाल्यो त ड्याममै लाएर।
मकै पनि खनिहाल्यो होइन।
अनि
आज यहाँनिर धेरै झार थियो अनि नि दिप्सु दिप्सु कस्तो छ तिमीलाई चाहिँ झार उखालेर?
अन्त अन्त रहेछ
कस्तोवाला फिल आयो
प्यात्ता भएको छ कि छैन?
प्यात्तै भएको। म पनि प्यात्तै भएको
के गरेर प्यात्ता भएको?
गलेर
यसरी पो त यहाँ हेरेर त दिन्छु। ए ओ पर गएर हेर त, मम्मी र मलाई देख्ने देख्दैन, गएर हेर ल है यता फर्केर। ओके
असर लिन्छ होला।
हलिँदैन, जाऊ न पहिला। तिम्मा मम्मी मकै खन्दा कस्तो फिल भइरहेछ भन।
तिम्मा मम्मी कस्तो फिल भएको छ मकै खनेर?
तिमीलाई त गलेको फिल भएको छ, तिम्रो मम्मीलाई त थाहा भएन।
तिम्मा चाहिँ गलेर
के भएको छैन दिप्सु?
मम्मीलाई केही भएको छैन र दिन्छु,
ए
तिमीलाई चाहिँ लास्टै गलेको फिल भएको छ।
फिल त भएको छैन, फिल त भएको छैन तिम्मा।
हजुर मलाई त लास्टै गलेको फिल भएको छ नि।
ए
दिप्सनको घरमा आयो भने जहिले मकै खन्नु लाउँछ मलाई।
र त
र
अहिले तिमीको मात्रै खिचिदिन्छु म,
ओके डन।
र त अरे।
मम्मीको त नाक खिच्दैन त्यसै
किन हौ र त अरे दिप्सु होइन होला हौ, र त पो भन्छ त हिँडेर भरे त।
हो।
तिनवटा खिचौँ ल, तिनवटा।
ल बिस्तारै खन्छ नि त, आरामसे
मैले फोटो खिचेर हातै गलिसक्यो।
हो र।
हो,
तिमीमा कसरी खन्नुहुन्छ अरे?
बुङका बुङ, आरामसे खन्नुहुन्छ।
आरामसे। मम्मी कसरी खन्नुहुन्छ अरे?
बुङका बुङ।
बुङका बुङ। अनि
ए मेरो फोटो खनिएला है।
देखाउनु त होइन नि त।
गाइसहरू हामी चाहिँ यस्तो गर्दैछौँ।
उनीहरूकोबाटै लिएको नि त।
ए
यहाँ हेर्नु न, एउटा मान्छे खन्दै खन्दै छैन।
गाइसहरू
एउटा गोक्टे चाहिँ, एउटा यहाँ गोक्टे छ उतापट्टि उतापट्टि।
त्यसो भन्नु हुँदैन बाबा, कसले सिकायो तिमीलाई
बाजेले
त्यसो भन्नु हुँदैन?
तिम्मा
हजुर।
होइन यतासम्म आउनु क्या आउनुहुन्छ क्या हौ तपाईँ?
अन्त
गोल्दै गोल खन्दै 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 गोल्दै गोल्दै
गोल्दै गोल्दै म त आउँछु त।
हुन्छ। आमामा मम त खतरा पो खन्नु हुँदो रहेछ त।
ए खतरा नि म त।
आमामा तिमीलाई चाहिँ अगाडि पछाडि राखेको रहेछ।
ब्लग सुरु भयो हाम्रो यहाँ।
तिमीमा म पनि मोबाइल होइन, म मोबाइल हेर्छ।
अब म बाजेलाई भनिदिउँ। हे कति केजी छ कान्छा यो
कोनी कोनी
कुखुरा? 2 केजी त होला हौ पक्कै नि कान्छी, 2 केजी त पक्कै होला।
हजुर छ होला।
दिनभरि मकै खन्ने साथीहरू अब बेलुका यसो जिउ दुख्छ नि त, त्यही भएर बाबालाई चाहिँ लिएर आउनु भएछ जिउ दुखेको औषधि। अनि भाइ चाहिँ बनाउँदैछ। अब यो कुखुरा कपाल अनि लुगा एउटै छ, म चिन्दिनँ को हो भाइ। यस्तो चाहिँ भएपछि त कान्छा ब्लड झर्छ है तल। आया नगर नि दिप्सु। आइ कहाँ छ हौ मोबाइल चाहिँ? छि कति एमबी रहेछ कान्छी?
खै त्यही भएर
आइया नगर। आ दिप्सु
क्या टाउको ठुकाएको
कुटाइको बजार होला है। होइन मासु चाहिँ केमा काट्ने? यो नाङ्लोमा त काट्नु हुँदैन नि त मासु, ऊ हुन्छ है नाङ्लो खप्दैन नि फेरि। मासु नाङ्लोमा काट्यो भने त। कान्छी अर्को नाङ्लो कहाँ छ हाम्रो?
खै कता छ पुरानो।
पुरानो नाङ्लो, ओ पुरानो नाङ्लोमा काट्नुपर्छ, यो नयाँ नाङ्लोमा काट्नु हुँदैन, खप्दै खप्दैन यस्तो गरेपछि।
कपिहाल्छ अरे।
हाम्रो भाइ चाहिँ पुरै यहाँनिर चाहिँ वाचिपा बनाउनको लागि तयारी गर्दैछ। यो चाहिँ हाम्रो ट्रेडिसनल फुड हो होइन। अनि यतातिर पनि तयारी छ। यो खासमा चाहिँ वाचिपा बनाउँदाखेरि चाहिँ ऊ बनाउने हो, के भन्छ यो भुत्लाको बनाउने हो, तर छैन रहेछ, अलिअलि रहेछ, मासु मासु रहेछ। आइ
मेरो चाहिँ पैसा टङ्गुर बोल्दै बसेछ हौ बनाएको मान्छेले त।
पैसा चाहिँ सक्दैछ, ढाड सोझ्याउ न, ढाड सोझ्याउ। मोबाइल पनि लानु अनि पैसा पनि सक्दिनँ अर्काको।
अझ बलियो थियो हौ
कहाँको कान्छी?
बाटोतिरको
डाँटोलमा पनि थियो कुखुरा।
साइलीहरूले बेच्थ्यो होला नि।
ए बाजेले साल थानी गर्ने कुखुरा सानो सानो देख्छु त म त, किनेर गर्नेको हो क्यारे।
जाने भाइले जान्छ।
गाईचहरू हाम्रो तिमीहरूले मासु लाउँदै हुनुहुन्छ भन।
गाइसहरू तिमीले मासु लाउनु हुँदैछ
यो चाहिँ कुखुराको मासु हो। लुक्कल नि दिप्सु, दिप्सु कसको भदै अरे?
हो। तिमीहरूको एउटा मात्रै फोटो खिचौँ ल, एउटा मात्रै ल।
तिमीको भदै हो। कस्तो एउटा मात्रै भनेको चाहिँ?
अनि म नि हेर्नु परेन। अनि तिनवटा गरौँ ल।
गुड।
तिम्रो नहाल्न मलाई हल्यो भन्छ, मलाई कुट्नुहुन्छ नि तिमीले।
म त कुट्छु नि।
अनि मलाई हल्लाउनु भयो भने मलाई सरी भन्नु ल।
ओके, के भन्नु दिप्सु?
सरी।
सरी। ओके, म त भनिहाल्छु नि मेरो भदैलाई। तिमी कसको भदै अरे?
यति खेल्छौँ ल, यति खेल्छौँ ल।
हजुर गाइजहरू हामी गाउँमा चाहिँ यसरी पकाउँछौँ है त साथीहरू।
डर लाग्छ बोलाउनु पनि।
दिप्सु ढेँडो खायो खाएनौ तिमीले? कसरी खायो देखाउ त मलाई एकचोटि।
चाकु
बाजे आउनु बस्नु, यतै बस्नु न भइगयो नि। आमा नि त ल र मासु के लगाएको त्यसले? त ढेँडो खानुहोस् भाइ।